लु, अब चाहिँ म श्रीलङ्का पसेँ। यो चाहिँ पहिला माथि जाने गुरुङको घरबाट आउने खोल्चीको डिले, ए खोला, ए के अरे होलीको, ए कुलोको डिले डिल डिले डिले हिँडेर आउने, यसो यसो आएर अनि यहाँ कलपट थियो एउटा, यहाँ कलपट। अनि यहाँनिर एउटा के थियो भने चौर थियो, गोली ग्राउन्ड थियो। भुजेल, के अरे भुजेल घर कहाँ आयो यहाँ? भुजेल घर क्या? ऊ भुजेली थियो नि एकजना, महारानी। कुन यहाँ कहाँ होइन? माथिल्लो घर हो। अहिले म जान्छु त्यहाँ पनि ल। जानुपर्छ। जानुपर्छ अहिले। पहिले यता जाउँ न श्रीलङ्का। अब यहाँबाट गएर चाहिँ ठ्याक्कै यो पहिलाको त होइन, कहिले बनाएको कलपट हो। यहाँबाट यसो तरेर आएर हामी यो कुलो डिब्रो साइकल कुदाएर अथवा हिँडेर यसो गएर यताबाट जाउँ, माथिबाट होइन, माथिबाटै, त्यो मुनि होइन, माथिबाट। हाम्रो बाटो यहाँबाट थियो नि त, यसरी यहाँबाट यसरी यसरी जान्थ्यौँ। यो यस्तो भएछ। तपाईँ तलबाट हिँड्नुहोस् न। यसो गरेर यो हामीले रोपेको पिपलको बोट है भेना, यो हामीले, यी यस्तो भएछ। यो चाहिँ हामीले रोपेको पिपलको बोट। अब यो घर पो चिन्दो रहन्छ त। कता कता नि यस्तो छ है। यी यस्तो छ, कसरी चिन्नु अब यो? कताको के भयो भेना? यहाँबाट खोल्ची गएको रहेछ, यहाँबाट, यहाँ मुनिबाट खोल्ची गएको, त्यो खोल्ची पुरिएछ अहिले, छैन, सकियो, चिन्दैन। यो पिपलको बोट हामीले रोपेको। यो पिपल बोटबाट आउने बित्तिकै यहाँबाट झरिन्थ्यो। यत्रो भएछ पिपलको बोट अहिले। ए, यत्रो भएछ पिपल बोट हेर। आम्मामामा। यहाँबाट हामी यहाँबाट हिँड्थ्यौँ, यताबाट हो कि यताबाट हिँड्थ्यौँ, यताबाट चाहिँ यता यता देब्रेपट्टि हिँड्थ्यो, तर अहिले चाहिँ यताबाट भएको रहेछ। कता कता यो। त्यहाँबाट आएर त्यहाँबाट आएर यो त्यो बुढो मान्छेको घर थियो होला हौ, यो घर। हेलो, नमस्ते, नमस्ते। न्युलीको तपाईँ?
नमस्कार भाइ, नमस्कार।
तपाईँ न्युलीको?
हजुर।
कुन ठाउँबाट?
म न्याउली बाहुनेको।
ल, हात ठोकाइदिउँ। म चाहिँ नयाँ बस्ती उता बाङटारपट्टिको।
नयाँ बस्ती।
नयाँ बस्ती कयपानी बजार छेउ।
कयपानी छेउ।
यहाँ अब आएको पहिला म बसेको ठाउँ थियो कि यहाँ।
हजुर।
उयो यो रुखको फेदमा बसेको।
नबस्नु भएको?
अँ, तर यो कता कता रहेछ नि त, चिनिँदो रहेछ नि त।
यो अहिले
यो पछि घर यता सरियो ओऱ्यो हो?
हजुर।
घर सरियो यताउता भयो नि त नि?
हजुर, उहाँदेखि आएको हामी।
होइन हो कि मैले भनेको यो भिटाहरू सर्यो ओऱ्यो कि त्यही भिटामा हो यो?
यो चाहिँ हामी उहाँदेखि आएको, सरेको छैन।
त्यही भिटाहरू हो त्यो।
तपाईँलाई चाहिँ, तपाईँ के पो भन्नुभयो?
म लिम्बू हो।
लिम्बू। कयपानीको?
अँ।
अप्पर मान्छेको।
अप्पर मान्छे माथि।
अप्पर मान्छे हो।
उसलाई चिन्नुहुन्छ? त्यो एकजना
यहाँ यस्तो रहेछ है श्रीलङ्का हाम्रो बसेको ठाउँ। त्यो पर हामीले बसेको।
अलि उता।
अनि यो अहिले स्कुलको धारा चाहिँ यस्तो भएको रहेछ। यहाँ हेर्नु है त, स्कुलको धारा, स्कुलको धारा यस्तो भएको रहेछ। यहाँबाट सट्टै त्यहाँदेखि बेरा थियो यस्तो, त्यहाँ सिट्टै ऊ परसम्म त्यहाँदेखि यस्तो बेरा थियो। पहिला बाँगेको त्यो रुखहरू यस्तो भएछ। यो त रोपेको करमको रुख हो कि के हो बिहान? त्यो यत्रो दाना फल्छ नि, यत्रो दाना फल्ने के को रुख अरे यो? पहिला हामी आउँदा अलिक सानो सानो थियो नि पहिला। अनि यहाँ कहाँदेखि थियो यसो गएर यो डिल डिम डिम त्यो डिल छ नि, त्यहाँदेखि यसो बेरा गएर स्कुल यसो थियो। यहाँदेखि यसो सट्टै अनि यस्तो थियो। अहिले यो बाँस यत्रो भएछ।
स्कुल यस्तो।
यो बाँस हेर्नु न, बाँसघारी। बाँस पहिला त्यो सानो रोपेको थियो जस्तो लाग्छ मलाई चाहिँ। त यत्रो भएछ। यो रुख मलाई जहाँसम्म चाहिँ त्यो रुख पहिलाकै रुख हो, अहिलेसम्म रहेछ यो।
पहिलाकै।
अग्लो रुख, घाँस काट्थ्यो बेलालाई मान्छेले, के के काट्थ्यो क्या, हाँगा बिगा काटेको, बर्राको घाँस खान्छ नि त होइन, काट्थ्यो मान्छेले। अहिले यस्तो भएछ। त्यसै गरेर यहाँदेखि सट्टैसँगले अब यो घर चाहिँ चिनिएन।
यो नलसरी सानो सानो थियो होला यो।
सानो थियो।
बनकदम।
बनकदम, अँ। अब यहाँदेखि गएर यस्तो परेर यो स्कुलको धारा भइगयो होइन। स्कुलको धारादेखि यहाँ आउनु, यहाँ आउनु भएन।
तल सिमाली छ नि, त्यहाँदेखि माथि।
यतिदेखि चाहिँ बेरा थियो यो।
सिमाली यता यता बेरा थियो नि त स्कुलपट्टिको। त्यो सिमाली छ नि, त्यो सिमालीदेखि माथिल्लोपट्टि त्यो तपाईँहरूको घर।
होइन नि बिहान
अनि यता
यो अर्को लाइन रहेछ। यो सुकेको रुख भयो सखुवा यी होइन, पुरानो रुख यो।
पुरानो रुख।
यहाँनिर नारायण आमा घर थियो, यहाँनिर, यहाँनिर होइन,
अलि यता
होइन कहाँनिर थियो भने नि, यहाँनिर थियो, यहाँनिर नारायण आमा घर थियो। यहाँदेखि यता गएर चाहिँ अहिले जुन रुख छ नि यो शिरीष जस्तो, यहाँ चाहिँ हाम्रो घर थियो। लु यो चाहिँ हाम्रो पहिलाको के अरे खतिवडा घर थियो। यो घर चाहिँ कसको बारी हो, त्यो के हुन्छ, केही त गर्दैन होला नि त। यहाँनिर हाम्रो घर थियो। लु यही है, पक्कै पनि यही हो नि, यही हो, यही हो, यही हो,
तपाईँहरूको घडेरी यो कि अलि तल हो,
होइन नि यही हो,
यही भित्ता हो र
यही होइन। एकछिन यो चाहिँ त्यो होइन, अझ मिस्टेक भएछ, यहाँ छुटेर पनि गाह्रो रहेछ नि त।
अलि तल होला जस्तो।
यो एकछिन यो नारायणी आमाको घर भयो होइन, हाम्रो घर चाहिँ यहाँ रहेछ बिहान, यहाँ चाहिँ हो, यहाँ चाहिँ हो, यहाँ
यो घाँस भएकोमा
घाँस भएकोमा। यो घाँस भएको यतैतिर हो, यतिमा हो,
यहाँ त तेर्सो बाटोदेखि माथिको थियो नि त।
यतिमा हो, यहीँनिर हो। अनि यो बेरा यसो गरेर
त्यो सिमाली उँभो हो तपाईँहरूको घर।
हामीले रोपेको सिमली छ त्यहाँ, उयो सिमली होइन,
सिमाली त त्यहाँ पहिला गएर त्यसको बात छ नि त।
पहिला रोपेको त होइन होला नि त। यही हो हजुरको घर हो यो?
होइन, मेरो अगाडि घर।
ए यो पहिला यो यताको भिटा चाहिँ मेरो थियो कि पहिला।
ए
ए हजुर के थरी पर्नुभयो?
म दङ्गाल परेँ।
ए कहाँबाट सर्नु भएको?
म सिडब्लुटीको छेउबाट, C2बाट यता सारेको म सरेको।
सिटुबाट चाहिँ यता सर्नु भएको यहाँ? यो श्रीलङ्का हो नि त पहिलाको, पहिलाको श्रीलङ्का हो नि त यो।
है, हो
त्यही त मेरो घर यहाँदेखि यहाँ यो रुख छ नि सुकेको रुख, यसको यतापट्टि धिमालको घर थियो, त्यस पछाडि मेरो घर थियो, तर कता कता चिनिँदो रहेछ नि।
हजुर, हो यही होला,
यो यतै कता हो, यहाँ कहाँनिर पर्छ, यस्तै एरियामा पर्छ।
यहीतिर होला
अलि छेउमा यहाँनिर पर्छ।
अँ
छेउमा भनेपछि यहाँनिर होला। ए भनेपछि यहाँ रहेछ, यहाँ रहेछ, यहाँ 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 यो खोर छ नि, खोरको छेउमा।
यहीँ कहाँ पर्छ? अँ खोरदेखि अलि यतै भनौँ न, त्यो उतापट्टिकोमा
यता त्यो उयो प्लेट छ नि त, लेट्रिनको प्लेट, लेट्रिनको यन्त्र उ त्यो छ, ऊ त्यही त्यो डिल देख्दैछ नि, त्यही हो लेट्रिनको।
हेरौँ हेरौँ।
हो लेट्रिनको यन्त्र ऊ त्यो, ऊ त्यही हो, त्यो गहिरो देख्दैछ नि, यो पाइप सिधा त्यहीँ गएको छ ऊ, भनेपछि त्यहाँ रहेछ।
अँ अँ भनेपछि यहाँ रहेछ घर, बिहान यहाँ रहेछ है, यहाँ चाहिँ रहेछ। हो त्यो लाइटमा पर्दो रहेछ। अहिले केराबारी भएछ, पहिला मेरो यतापट्टि केराबारी थियो, यहाँ स्कुल थियो सेक्टर सीको।
के रहेछ?
यस्तो भएछ यार, ठिक जमाना कान।
अनि भनेपछि उतै बाहिर सुब्बा
यो के थरी घर हो यो त? सुब्बा के थरी सुब्बा रहेछ हौ, के थरी सुब्बा रहेछ हौ, कहाँबाट सर्ने हो?
है, खोइ के छ ऊ सर्ने होइन, उसको चाहिँ बाहिरको हो कि श्रीमती चाहिँ यहाँको रहेछ।
ए ए ठिक छ। ए हेर्नु आएको तर चिनिँदो रहेछ, गाह्रो पर्ने रहेछ।
ए ए कुन ठाउँमा हो त?
म पनि बाहिरबाट आएको कि, म युएसबाट।
ए
तपाईँहरू चाहिँ के भएर जानु भएन हौ?
इच्छा लागेन हौ।
हो ठिकै छ होइन,
फेरि यस्तो नि, म सानैदेखि परदेशी पऱ्यो कि, त्यसले गर्दाखेरि इच्छा लागेन।
त्यो पनि हो। तपाईँ मात्रै हुनुहुन्छ कि यहाँ अरू कोही, अरू अरू छोराछोरीहरू सबै बाहिर?
कति हिँड्नु त, म मात्रै छु, छैन त अरू परिवार नानीहरू पनि छ उतै बाहिर।
अब तपाईँ एक्लै यहाँ बस्नुभयो, अब के गर्नुहुन्छ लु भन्नु त?
म त चार खुट्टे हेरेर गोठालो गरेर बस्दैछु।
अनि हो नि त, अब पछि बुढाबुढी हुँदाखेरि कति गाह्रो पर्छ, त्यो कुराले गर्दाखेरि समस्या पर्छ अब बुढाबुढी हुँदाखेरि होइन, त्यो चाहिँ अब समस्या छ।
त्यही त अब हेरौँ।
त्यही नै हो, अब सबै परिवार गएपछि तपाईँहरू जानु पर्थ्यो, के गर्नु अब।
तर इच्छा गरिनँ मैले।
इच्छा म पनि नजाने मान्छे, तर म पनि एउटा केही कारणवशले म पनि गएँ। अहिले ठिकै छ, राम्रै छ। म अहिले घुम्न आएँ। पहिला पहिला हाम्रो मान्छेहरू के थियो भने बा गएपछि आउन पाइँदैन कि भन्ने पनि थियो, बा के थियो होइन। तर त्यो कुरा चाहिँ बुझाइ हाम्रो गलत रहेछ भन्ने कुरा चाहिँ अहिले मलाई महसुस भएको छ। किनभने पहिला हामीलाई, मलाई चाहिँ त्यस्तो भएको छ। अब तपाईँलाई के छ त्यो चाहिँ म जान्दिनँ होइन, तर गएको चाहिँ बेटर हुन्थ्यो, किनभने आउनु पाइन्छ, घुम्न पाइन्छ होइन। भोलि म अलिकति सम्पत्ति कमायो भने म यतै बस्छु, कुनै देश जान्छु, कुनै देशमा बस्छु भनेर पनि पाइँदो रहेछ। सबै कुरो ठुलो पैसा त रहेछ नि त होइन, त्यो कुरो चाहिँ हो।
पैसा पैसा पैसा।
तर ठिकै छ, अब आफ्नो विचारको कुरो। म चाहिँ पहिला बसेको ठाउँ हेर्न आएको, तपाईँले आएर देखाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हात मिलाउँदा हजुर लु ट्याङ्गै।
दङ्गाल भन्नुभयो नि तपाईँ?
दङ्गाल।
कुन भुटानबाट आउनुभएको?
साम्ची।
साम्चीबाट?
साम्ची मेरो घुमाउने।
हामी चाहिँ पहिला चिराङ लप्चीपट्टि, पछि नेउली। हजुर, ल धन्यवाद। ल हस्।
मेरो साम्ची हो।
ए, यहाँ बाङ्गेको पहिला पहिलाको भेना यता हेर्नु न, करमको रुखहरू।
चिराङ लप्चीपट्टि भन्नुभयो नि?
हजुर, पहिला चिराङ लप्चीपट्टि, पछि चाहिँ होइन, नेउली।
गेलेको? नेउली, ए, पल्लै छेउ।
पहिला थियो नि हौ।
नेउली। हाम्रो त्यहाँ चिनापर्ची थियो नि नेउलीको पनि।
हजुर हजुर, को को भन्नु त?
एउटा वीरध्वज राई थियो। एउटा हर्के मगर थियो।
ए।
लाउरेमा। लाउरेमा थियो। भुटानको।
यो पछि बनेको नि यो उयो सेतो घर?
यो त भर्खर, अस्ति भर्खर।
के हो खासै?
चर्च हो यो।
चर्च हो?
चर्च हो।
साला सबैले, तपाईँ पनि चर्च त होइन नि त?
है?
चर्च त होइन नि तपाईँ?
होइन।
सबैले चर्च यो गरेर सबै यो गरेर खेती गरे क्या हाम्रै मान्छेले त्यो।
यहाँ अगाडि छ, बाटैमा। हो।
अरू कसैले होइन, हाम्रै बुढीले यो गरेको।
हो हो हो।
यो गर्नु हुँदै थिएन क्या।
हुने थिएन, हो हो।
मलाई चाहिँ ठिक लाग्दैन।
अब यत्रो हङ्गामा भयो, के भयो, त्यो अझै बुझेन मान्छेहरूले।
बुझेन। यस्तो रहेछ पहिलाको सखुवा।
यहाँ पनि छ चर्च एउटा, यहाँ बाटोकै।
मैले ऊ पर पनि देखेँ अघि।
छ।
पर त्यो सेक्टर A4को माथि त्यो चर्च रहेछ।
यहीँ पनि छ फेरि, अर्को पनि छ यहीँ माथितिर।
त्यो सबै हाम्रो मान्छेले खोलेको खोल्नु चाहिँ।
यो यहाँ कलपट छ एउटा, यो बाँसको तगारो छ कि, तगारो अगाडि गयो भने त्यहीँ पनि छ। ल, म एकछिन यहाँ परतिर।
ए बाङ्गे हिँड्नु भएको?
बाङ्गे भने यहाँनिर कि।
ए ए, हस्।
परतिर त्यहाँ।
हस्, ल, thank you. यहाँनिर चारवटा टोइलेट थियो। हाम्रो घर यो केराबारी अहिले जुन छ नि त्यहाँ रहेछ प्रपर हाम्रो घर चाहिँ। यो सुखेहरू भयो, यतापट्टि नारायणको घर, त्यहाँदेखि मासतिर ढुङ्गाल हाम्रो पदम दाईको घर, त्यहाँदेखि मासतिर खनालको घर, त्यहाँदेखि मासतिर कुइकेल घर, कुइकेल घर भएको लगभग कुइकेल घर भएको यो जुन देखेको घरभन्दा अलिक मासतिर कुइकेल घर, त्यहाँदेखि मासतिर के अरे हाम्रो टेकनाथ धितालको घर त्यता पर्दछ। तर अहिले यस्तो भएको रहेछ, चिनिँदो रहेछ प्याट्टै। मैले चाहिँ चिनिनँ, गाह्रो परेछ। सेक्टर सी स्कुलको पानीको धारा चाहिँ यस्तो भएछ अनि सकिने कुरा। अब पहिला कति अग्लो जस्तो देखिन्थ्यो, अहिले छैन नि, होचो नहोचो, छोटो न छोटो, यी यस्तो भएछ, यी यस्तो भएछ। अनि यहाँबाट त्यो उताको घरको ग्यापबाट भेना हो, भेना भेना पनि फेरि उहाँ कहाँ गएर च्याम्जुङै च्याम्जुङ भन्दै जान्छ। यहाँ कहाँबाट गएर सट्टै हामी गएर चाहिँ यो घरदेखि माथितिर चाहिँ यो जहाँसम्म चाहिँ यो टेकनाथको घरको एरियामा, त्यहाँदेखि माथितिर चाहिँ हाम्रो त्यो ड्राइभरको घर थियो। यसो गएर चाहिँ अब एउटा पानी ओसार्ने ठाउँ, अब त्यत्रो अग्लो लाग्थ्यो त्यतिखेर त्यो पानीको धारा, अहिले पानीको धारा यस्तो रहेछ, सकिने कुरा। अब कसरी चिन्नु यो? त्यही भएर उहिलेको बुढाहरूले एउटा ठाउँ छोडेर गएपछि त्यो जग्गा जमिन नचिनेर घर छोडेर हिँडेको, घरको पत्तै नलगाएको कारण चाहिँ त्यो हुँदो रहेछ ठाउँ अनुसार। यी यत्रो रहेछ पानीको धारा। यो कोइरालाको घर भयो भने यो चाहिँ रामकुमारको घर, पहिलाको मायरको घर है यो चाहिँ। यो कोइरालाको घर भयो, त्यहाँदेखि यता मुनि चाहिँ यो यस्तो रहेछ पानीको धारा। हामी यहीँबाट सट्टै यसो गएर यस्तो पानी बोकेर जान्थ्यौँ यस्तोतिर। अब अहिले कसरी चिन्नु? ल, आज मैले यति नै देखाएँ।
पानी जुन त्यो बजार छ नि, बजारदेखि माथिल्लो।
यहाँ हाम्रै नेउलीको भेटेँ। अब यो घरमा चाहिँ ठ्याक्कै।
को घर थियो नि, यो घर के पो भन्नु?
उहाँ चाहिँ उहाँ हुनुहुँदो रहेछ। ठिक छ, तपाईँसँगै भेट भयो। ल, दुई खेप हात ठोकाइदिउँ। अब एक एकवटा सिगरेट खाइदिउँ, खानुहुन्छ?
म सिगरेट खान्छु।
ए ल, ठ्याक्कै यहाँ हाम्रो पहिला रोपेको पिपलको रुख, यो श्रीलङ्का भाइको पिपलको रुखबाट यस्तो हामी दाहिनेबाट सट्टै यसरी यो कुलोको डिल डिल आएर यहाँ कलपट थियो, अहिले नयाँ बनाएछ यहाँ। अनि अहिले मन्दिर बनाएको रहेछ यी यत्रो। पहिले यहाँनिर पहिले त अब पहिले जमाना त भैँसी खेल्ने हाल्थ्यो, त्यसपछि चौरबाट गोल पनि खेल्थ्यो हामी, गोलको यो डिलमा बसेर गोल पनि हेर्थ्यौँ। अनि यसरी सट्टै जान्थ्यौँ। अनि त्यहाँदेखि पहिला त अब यहाँ के थियो भने सिपिसी स्कुल थियो।
यो पुरानो कलभर्ट बनाउने ठाउँमा चाहिँ यो रहेछ, तर यो पछि उनीहरूले बनाएको रहेछ। यहाँ सिपिसी स्कुल छ। अहिले चाहिँ म चाहिँ अब आइहाल्यो यसो। यहाँ रहेछ मन्दिर, मन्दिर बनाएको रहेछ अहिले त्यो ठाउँमा। बाबुलाई चाहिँ मैले ल्याइनँ, किन हिँड्नु सक्दैन भनेर नि। हामी त हिँड्दै हिँड्दै आएको नि त। यस्तो भएको रहेछ नि, अब कसरी चिन्नु अब यो जङ्गलै जङ्गल। यहाँ चाहिँ म अहिले भुजेलहरू यहीँ छ अरे भनेर यसो देख्नु त कस्ता भएछन् भनेर नि यहाँ उसको घरमा जाँदैछु। कता कहाँनिर घर भेना? घर कुन हो? यही कुन जस्तो लागेको छ मलाई। यो टिन लगाएको त होइन? अँ हामी
या यो
कस्तो यो यो यो
महारानीको घर।
होइन, महारानीको घर।
निक्लिनु भन्नुभएको नि।
महारानीको घर यो। गएर निस्क्यौँ न, यसो हेरौँ, दर्शन गरौँ न त। अब जस्तो भए चिन्छ चिन्दैन।
बिर्सिसक्नु होला।
बिर्सिनु त्यो त के नबिर्सिनु, तर बुढाले चाहिँ चिन्छ होला मलाई, बुढीले त चिन्दैन होला। खै अनि बाटो कताबाट? यही यो बाटो उहिले नै भुटानले बाटो फाँड्नु आउँथ्यो, त्यसै गरेर फाँड्नु भएको रहेछ त। अब पस्नु दिन्छ क्या त नि फेरि? हँ?
बाबै सब।
पस्नु दिन्छ क्या त? पस्नु दिन्छ क्या त नि? अनि पुरा सिमेन्टेड बनाएर छ त घर त। हँ? दिन्छ क्या पस्नु? हँ? हेलो, नमस्ते। हे नमस्ते। चिन्नु भएन? यहाँ घुम्दै घुम्दै आएर तपाईँले यहाँ हुनुहुन्छ अरे भनेर भेट्न आएको नि, यसो भिडियो बनाउँदै। चिन्नु भएन मलाई?
अझैसम्म चिन्न सकिनँ।
म च्याम्जुङको छोरा, तल B336 थाहा भयो?
B3 रे?
श्रीलङ्का पनि छेउको घर।
आथि हिजो जाले जङ्काले
चिन्नुभयो मलाई?
अलिअलि याद आउँदैछ।
श्रीलङ्का त्यो रातो इँटा लगाएको घर थियो नि, छेउको घर।
त्यो रामनाम घर उतापट्टि?
होइन होइन, धिमालको घरदेखि, धिमाली माइलीको घरदेखि उतापट्टि घर थियो नि मेरो।
अलिक माथि।
सन्मान
आज बरु मौका
सन्मान सुब्बा।
त्यही त, तपाईँहरू यहाँ हुनुहुन्छ अरे भनेर। दिपकहरू कता छ?
चिन्यो होइन?
सन्मान सुब्बा थियो नि यहाँ।
चिन्यौ?
चित्र बुन्ने।
चिन्यौ भने।
तपाईँहरूको चित्र बनाएर यहाँ परेवा खोरहरू बनाइदिएन, थाहा भयो तपाईँलाई? होइन लु, तपाईँले नि बिर्सिनु भएको छ।
सुकमायाको पुसै। अनि भनेको सुकमाया बोकेर आएको अनि त गीत गाइदिएको त।
चिनेर छ हौ यो त।
देउसी खेल्नु, अब देउसी ल्याउनु पर्छ, आएको हो भने त अनि।
होइन दाइले मलाई चिन्नुभयो कि भएन?
मैले अझ नि स्पष्ट चाहिँ चिन्नु सकिनँ कि।
आशे भाइ भन्थ्यो नि, आशबहादुर। आशे भाइ भन्थ्यो नि, श्रीलङ्कामा जुन तपाईँले हामी हिँड्ने बेलामा यो घर सर म सबै लान्छु, म यहाँ सर्छु भनेर भन्नुभएको थियो कि थिएन?
म त सर्छु भनिनँ।
घरहरू यो गर्छु, केराबारीहरू के के भनेर भनेको थियो नि।
मैले भनिनँ, किनभने यहाँ हामी सर्दैन बन्दैन।
होइन नाइ, त्यो घरको चाहिँ अब केराहरू के केलाई सुँगुरलाई चारो सारो सम्झिने के के भन्नुभएको थियो नि।
होइन, अब कोही बेला
भन्ने होला, अब त्यो धेरै वर्ष नै भइसक्यो।
हो कि 15-16 वर्ष भयो, तर तपाईँले चिन्नु भएन?
अहिले चिन्नु
बसेर बसेर गफ।
बस्नु न बस्नु।
ल ठिक छ, ठिक छ, अहिले म तपाईँलाई राम्रो
अब त्यतिखेर तिमीहरू बुढो थियो, अहिले तन्देरी भयो अनुहार अर्को।
तपाईँलाई चाहिँ कस्तो छ? ठिकै छ? ठिकै छ नि त।
म नठिक भए पनि खोइ के के गरिदिन्छौ न, फिला दुखिरहेको छ नि, के के बुहारी।
ए, त्यही त नि। नानीहरू चाहिँ?
बुहारीहरू।
कुन बुहारी?
तुलसी बाउ भन्ने थिएन?
तुलसी बाउ थाहा छ।
हो, उसको
अनि तुलसी बाउहरू यहीँ छ त?
यी छ।
कहाँ, अस्ट्रेलिया।
कहाँ छ यहाँ?
तुलसी आमा, तुलसी बाउ अस्ट्रेलिया छ नि त। अनि छोरा चाहिँ यहाँ?
छोरा उहीँ छ।
कान्छी बुढी के यिनीहरू यहाँ नेपाल।
अनि बुहारी चाहिँ? चाहिँ यहीँ रहेको?
यहाँ जेठी हुँदै थियो।
ए।
तर उहाँ गएर डिभोर्स गर्यो।
ए अँ।
छोराले डिभोर्स गर्यो, छोरीले डिभोर्स गरी झुन्डेर मऱ्यो।
दुईजना बुढी लान पाउँदैन नि त, यो कान्छी बुढी।
ए।
उहाँ डिभोर्स गरेपछि उनीहरू
अनि पोहोर आएर बिहे गरेको छ।
कागजपत्र बनाएर गएको छ।
बिहे त अब कहिले गरे, यी छोरी त यत्रो हो, बिहे त कहिले गरे गरेन उनीहरूले अब।
ल ठिक छ, तपाईँलाई देख्न पाएँ खुसी लाग्यो है। हात मिलाइदिउँ दाजु।
भएको।
ल ठिक छ।
लु बस्नु न।
ल बस्छु म। यो चाहिँ पहिला पुतली बजार आउने चाहिँ, पुतली बजारबाट आउने होली यो रहेछ। अहिले यस्तो भएछ। यहाँ भुजेलको घरमा अहिले भेटेर आयौँ हामी।
यो चाहिँ अब कहाँको बाटो यो चाहिँ थाहा भएन। अब अहिले नयाँ बाटो होला,
यो पर जाने मेन बाटोमा पुग्छ।
पुग्ने बाटो। यो अहिले यो के अरे टेम्पो के कुद्दो रहेछ, यसो रहेछ।
रासिङ गोदा मुनि पुग्छ यो बाटो।
यो चाहिँ बिटु रहेछ। सुनार पुर्नेको घर यहीँ कहाँ थियो, यतै कतैमा थियो।
न्याउलीको यहाँ थियो त।
अँ यहाँनिर थियो होइन।
अँ
यहाँबाट यो रुखहरू पनि त्यही होला। यता यो घरहरू पछि आएको जस्तो लाग्यो मलाई। यहाँ पहिला घर थिएन, यहाँ पहिला खुल्ला जग्गा थियो।
पछि बसेको,
यहाँ पछि बसेको खुल्ला जग्गा थियो क्या यहाँ,
पछि बसेको यो सुनार पुर्नेहरू यहीँ थियो त, यो लाइनमा यो बाटो थियो मान्छेको।
यहीँ थियो, यहीँ। यहाँ कहाँ थियो? यो बाटो बनाएर चाहिँ यस्तो रहेछ, खोइ चिनिँदैन नि यो।
यताबाट जाउँ,
यसो जाउँ होइन,
यसो
अनि यसो यसो जाँदा पुग्दैन।
पुग्छ नि।
अँ यसो जाउँ न। अनि भुजेली दिदी नि हँसायो एकछिन।
यहीँ थियो नोकराको।
तपाईँ जानुहुन्छ बेलालाई त्यहाँ? त्यहाँ भुजेली दिदीको जानुहुन्छ बेलालाई महारानीको घरमा?
गइरहन्छ त, मलाई चिन्छ अरे,
ए अँ,
मलाई चिन्छ।
तपाईँ चाहिँ कसरी जानुहुन्छ भने कसरी चिन्नुभयो यहाँ आइकन यति छिटो? यो के हो, बेसार हो यो?
बेसार,
कसले रोपेको नि?
यो बेसार खै कसले रोपेको, यो सेप भएर चाहिँ मर्दो रहेछ।
यो चाहिँ मलाई जहाँ साल भएको छ यो सुनारपुरे घर यहाँ हो। यहाँदेखि यो बिटुको पहिलाको मेन बाटो चाहिँ हो। यो हाम्रो च्याम्पे बुढाको घर थियो जस्तो लाग्छ। कता हो कता यो त अनुसारले मात्रै गर्नुपर्ने रहेछ नि त अहिले त। हे ठिक यस्तो यो के हो भेना भन्नु त लु? यो बन्सिलाम यही है लु।
बनसिलाम यो सुगरको दबाई अरे,
सुगर त बन्सिलाम यो हो नि। ए भेनालाई सोधेको ठ्याक्कै भेनाले बतायो बन्सिलाम।
बनसिलाम त मिठो बनाउँछ।
अँ लु जाउँ, यसै जाउँ। यो पक्कै बिटुको एरिया हो, तर कता कता चिनिँदो रहेछ।
ए लाइन
हेर रुख ढलेर यत्रो कुहिएछ नि। हो हामी गएको त धेरै वर्ष भएछ त भेना। भेना यत्रो रुख ढलेर यत्रो कुहिएछ अनि बिटुमा ढालेर र पनि त यत्रो कुहिएछ अनि।
ढालेको यो, यो ढालेको त्यो बन्ने लाग्दैन।
आमामामा यो बिटुको एरिया हो, यो बिटु नै हो यो। लु हो नि हो। यो घर हाम्रो त्यो सुना दाईको घर थियो नि हो। यो रुख यो बर्राको रुख होइन भेना?
बर्रा
बर्रा हो नि त यो हो। यहीँ कहाँ थियो? यसै हो, बिटुकै बाटो हो यो,
यही पल्लो बाटो हेर्दै यही बाटो थियो भुजे यो के जाति अरे।
बिटुकै बाटो हो यो। ए त्यो मेन बाटो आइगयो त नि त्यो होइन?
ऊ त्यो रातो घर
ए भनेपछि अलिक तलबाट रहेछ। लु नचिन्ने रहेछ, म चाहिँ नसक्ने रहेछु। लु म आमा नसक्ने रहेछ, म नचिन्ने रहेछु।
मेन मान्छे हिँड्नुपर्छ, बिर्सनु भयो, बिर्सनु भएको छ नि त, भुलिन्छ।
त भुलिँदो रहेछ।
म त भेमले भनेको कता पुग्छु पुग्छु।
त्यहाँबाट यहाँबाट यसो आउँदाखेरि यो कता भयो भन्यो, राजकुमारको घर यता यही बाटो कता हो, कहाँनिर कहाँनिर। ए रामा लु 14-15 वर्षमा यस्तो चेन्ज आउँदो रहेछ अनि सकिने कुरा। कता कता नि हो, आफू बसेको घर त्यत्रो वर्ष बसेको घर त चिनेन झन् अनि सकिने कुरा। हामी कहाँ निस्क्यौँ भन्दाखेरि हामी कता जाने अब?
अब यता घर पुतली बजार यहाँ थियो नि पहिला,
यता जाने, लु यता जाउँ। ए पुतली बजार यहाँ थियो नि, त्यो कलपट त अनि सुकेछ अनि सकिगयो नि।
त्यो कल्पनादेखि ओर्सेलो त पुतली बजार
ए भनेपछि यही हो मेन बाटो, यही हो। यता थियो पूर्णसिंहहरूको घर, यता थियो नेसु माइलाको घर, यही हो, यही हो मेन। लु जाउँ हामी यता। त्यो भएर त्यो के भएर त्यहाँ त्यत्रो डाँडा थियो नि त पहिला, डाँडा थियो कि उता आउने ऊ यो कलपट छ नि त्यहाँ माथि डाँडा थियो अनि यता पनि डाँडा थियो।
डाँडा थियो।
यहाँनिर बजार बस्थ्यो क्या, कुखुरा काट्नेहरू के के बस्थ्यो।
अँ
हामी लु जाउँ यताबाट।
अहिले पनि काट्छ त्यहाँ एउटा घर।
त्यो हो पर खाना खानु भन्दैछ होला, अहिले त के जानु। चट होइन नि, त्यसरी त म त जाँदिनँ है। यो चाहिँ बेलडाँडा जाने बाटो है। यहाँबाट सर्रसँगले भेनाको घर त कहाँ भयो? उ त्यहाँ होइन? हँ?